इतिहास बोकेको देश, देवताले वासस्थान बनाएको देश, हिमालको आँगन हुँदै निर्मल जल बग्ने देश, यस्तै यस्तै अनगिन्ती सुन्दरताले भरिएको देश। दक्षिण एसियाका दुई ठूला देश चीन र भारतको बीचमा अवस्थित भौगोलिक रूपमा सानो तर प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक रूपमा विशाल देश नेपाललाई प्रकृतिको वरदानको रूपमा पनि लिइन्छ। उत्तरतिर लहरै सिपाही जस्तै उभिएका हिमालले दिने चिसो हावाको स्पन्दन, पहाडका वनजङ्गल, नदीनाला, झरना इत्यादिले थप्दै गरेको सौन्दर्यता भने तराईको सुनौला फाँटहरूले भर्ने यस्ता अनेकौं विविधताले भरिएको छ यो देश। विश्वकै अग्लो शिखर सगरमाथा र गौतम बुद्धको देश भनेर चिनिने नेपाल हिन्दू धर्मावलम्बीहरूको लागि भगवान शिव लगायत लाखौं देवी देवताको वासस्थान भनेर विभिन्न ग्रन्थहरूमा उल्लेख भए अनुसार प्राचीन इतिहासले नेपालका सांस्कृतिक धार्मिक कुराहरूलाई अझै जीवित राखेका छन्। मन्दिरै मन्दिरको सहर काठमाडौँ विश्वमा चिनिए झैँ प्राकृतिक रूपमा सुन्दर र धर्म संस्कृतिको अब्बल भनेर सुदूरपश्चिमलाई चिनिन्छ। त्यही धर्म संस्कृतिको ऐतिहासिक ठाउँहरूमध्ये दार्चुलाको मालिकार्जुन, बैतडीको त्रिपुराशुन्दरी र डोटीको शैलेश्वरीका बारेमा वर्णन गर्दैछौँ। त्रिपुराशुन्दरी कैलालीको अतरियाबाट महाकाली राजमार्ग डडेलधुरा, बैतडीको खोड्पे, पाटन, सतबाँझ हुँदै बैतडी सदरमुकाम गोठला पानीसम्म लगभग 250 किलोमिटर गुड्दा 6 देखि 7 घण्टामा बैतडी सदरमुकाम पुगिन्छ। बैतडीमा रहेका प्राकृतिक सम्पदाहरूमा बैतडीको पाटन उपत्यका, खोड्पे आदि यहाँका घुम्न लायक ठाउँहरू हुन्। त्यस्तै विभिन्न मठ मन्दिरहरू पनि यहाँका आन्तरिक र बाह्य पर्यटकका मुख्य आकर्षण हुन्। ती मध्ये त्रिपुराशुन्दरी भगवतीको मन्दिर नेपालको सुदूरपश्चिमको प्रख्यात मन्दिर हो। यस मन्दिरलाई सुदूरपश्चिमका 9 देवीहरूमध्ये एक मानिन्छ। यो मन्दिरलाई माता भगवती मानेर पूजा आराधना पनि गर्ने गरिन्छ। त्रिपुराशुन्दरी मन्दिर बैतडी जिल्लाको दशरथ चन्द नगरपालिका वडा नम्बर 8 त्रिपुरा सुन्दरीमा रहेको छ। यो स्थल बैतडी जिल्लाको सदरमुकामबाट पश्चिम दिशामा करिब 3 किलोमिटर टाढा छ। सदरमुकामबाट यहाँ आउन गाडीमा 10 देखि 20 मिनट र पैदल 1 घण्टा भन्दा कम समय लाग्दछ। यहाँ पुग्ने पक्की सडक छ। जिल्लाको सदरमुकामबाट यहाँ आउन प्रयोग गरिने मुख्य बाटो गोठाला पानी सुन्दरखाली हुँदै त्रिपुराशुन्दरी हो। यस स्थानमा आउन सकिने अन्य वैकल्पिक मार्ग बाटो गोठाला पानीबाट चमलेक हुँदै त्रिपुराशुन्दरी पनि हो। यी बाहेक यस स्थानमा आउन सकिने अन्य वैकल्पिक बाटोहरू छैनन्। स्थानीयवासीहरूले उल्लेख गरे अनुसार यो मन्दिर 14 देखि 15औं शताब्दीतिर स्थापना भएको हो। बैतडी जिल्लाको प्रमुख धार्मिक स्थल भएकाले यहाँ तीर्थालु तथा भक्तजनहरूको घुइँचो हुने गर्दछ। यहाँ दर्शन गरेपछि मनले सोचेको पूरा हुने, सुख शान्ति प्राप्त हुने जनविश्वास छ। यस स्थानमा असार शुक्ल अष्टमी र नवमीमा साथै आश्विन महिनाको नवरात्रि र दशमीमा जात्रा लाग्दछ।
नवमीमा भगवतीको पूजा गरी ठूलो पर्वको रूपमा आषाढी जात्रा मनाइन्छ। आश्विन नवरात्रिमा र दशमीमा हुने प्रत्येक जात्रामा भगवतीको भर्नाड जात्रा हुन्छ र सो जात्रामा कपाडी गाउँको मन्दिरबाट डोटीमा प्याउलो अर्थात् भगवतीको स्वर्ण प्रतिमा राखी मन्दिरको देवलमा ल्याइन्छ। मानिसहरूले यस स्थानको आषाढको मेला र आश्विनको नवरात्रि मेलामा बढी भ्रमण गर्दछन्। यहाँ दैनिक 200 देखि 300 जना र मेला पर्वमा लाखौं मानिसहरू भेला हुन्छन्। यस स्थलमा वार्षिक सरदर 4 देखि 5 लाख मानिसहरूले दर्शन गर्ने गर्दछन्। ती दर्शन गर्न आउने मानिसहरू प्राय बैतडी जिल्ला र छिमेकी जिल्लाका साथै भारतबाट पनि आउने गर्छन्।
प्रभा बंगरिया, हम पिथौरागढ़ से आए हैं। अब मैं तो बहुत पहले आई थी, पहले से बहुत चेंज है। हम देवी दर्शन के लिए आते हैं।
यस मन्दिरको खास विशेषता भनेको मन्दिरको भित्ताको खोपामा रहेको सिंहवाहिनी त्रिपुरा सुन्दरीको शिला मूर्ति, मन्दिरको प्राङ्गणमा स्तम्भमाथि चामुण्डा र बराहको मूर्तिहरू हुन्। बराहले पृथ्वी देवीलाई उठाएर उद्धार गरिरहेको बराहको मूर्ति 14 देखि 15औं शताब्दीतिरको मानिएको छ। यस मन्दिरको भडाणभित्र पुजारी बाहेक अरूलाई प्रवेश निषेध गरिएको छ। प्राचीन किंवदन्ती अनुसार तल्लो सोराडका रैथाने देवता गणबेसलालाई कुनै एउटा राक्षसले दुःख दिन थालेको छ। त्यस्तै धेरै दुःख दिन थालेपछि गणबेसलाले कैलाशमा गएर तपस्या गरे। तपस्याबाट पार्वती प्रसन्न भई सोधेछिन्, किन तपस्या गरेको भनेर। र गणबेसलाले भनेछन्, दैत्यले दुःख दिएर म हजुरको शरणमा आएको हुँ। पार्वतीले हिँड म तिमीसँगै जान्छु भनेर कैलाशबाट माता पार्वती तल्लो सोराडमा गणबेसला कहाँ आएर त्यो दुःख दिने दैत्यलाई वध गरेपछि त्यहाँ केही राहत भएछ। अलि अग्लो ठाउँमा एकातिर गणबेसलाको थान रहेको छ भने अर्कोतिर भगवती पार्वतीको थान। पछि भगवतीलाई त्यहाँ चित्त नबुझेर रूढी देवलमा सवार हुनुभयो। आफ्नो जीविकोपार्जन गर्नको लागि यहाँका रैथानेहरूले मौनी रूढी देवललाई खाद्यान्न ल्याउने गर्थे। एक दिन त्यहाँबाट एक रौनिया जौ लिएर आउँदा रूढी देवलमा पनि चित्त नबुझेर माता भगवती त्यही जौमा सवार हुनुभएछ। त्यहाँबाट आउँदै गर्दा भरियालाई बाटोमा शौच लागेछ। ऊ शौच गर्न यही ठाउँमा भारी बिसाएर अलि तल गएछन्। शौच गरी फर्केर आउने क्रममा त्यो जौको भित्रबाट आवाज आएछ, ऊ तल पानी छ, सफा भएर आऊ, मलाई नछो भन्नुभएछ। अहिले पनि त्यो ठाउँलाई दैनौला भन्दछन्। पुजारीहरूले अहिले पनि त्यही ठाउँमा हात मुख धोएर मन्दिर प्रवेश गर्दछन्। त्यहाँबाट हात मुख धोएर फर्की भारी उठाउन खोज्दा भारी उठाउन नसकिने भएछ। फेरि भित्रबाट आएको आवाजले भनेछ, तिमी अब मलाई यही ठाउँमा छोडिदेऊ, तिमी घर जाऊ, तिम्रो घरमा अन्न प्रशस्त हुनेछ। भरियालाई विश्वास लागेनछ, तर पनि हेरौँ न त भनेर घर आएछ। घर पुग्दा घरका सम्पूर्ण डोका डाला भकारी अन्नले भरिएका रहेछन्। त्यही दिनदेखि उक्त स्थान भगवतीको थानको रूपमा रहेको हो। हुन त साक्षात देवी पार्वतीको थान भइहाल्यो। एक रौण्या जौमा रूढी देवलबाट आएका हुनाले यिनको नाम रणसैनी अथवा त्रिपुराशुन्दरी रहन गयो। यहाँको पूजा आजा अहिलेका थापा र पहिलेका डडेलधुरा डागेश्वरका पुजारी भट्टले गर्ने गरेका छन्।
यो पूजा लगाउने पण्डित नपाएर डोटीको एकजना बाहुन आएका, उनलाई चाहिँ राखेर उनले भने तिमी चाहिँ यसको पूजा गरिदेऊ भनेर उनले पूजा गर्नु नित्य पूजा चलायो।
सूर्य भट्टका नाति पुरु भट्ट तीर्थयात्रा गर्ने भनेर हिँड्दै डडेलधुराबाट आउँदा यो ठाउँमा बास बसेका थिए रे। यहाँबाट हिँड्ने क्रममा आँखा नै बन्द भएछन्। फेरि मन्दिरतिर फर्किँदा चाहिँ आँखा खुल्ने रे। के आश्चर्य भयो भनेर भगवानको प्रार्थना गर्दा अकस्मात पुरु भट्टले भगवतीको आकाशवाणी सुनेछन्, तिमी यहीँ बसेर मेरो पूजा गर। त्यसपछि पुरु भट्ट त्यहीँ बसेर पूजा गर्न थालेछ।
धेरै वर्ष पूजापाठ गरे पश्चात पुरु भट्टले मैले अहिलेसम्म इमान्दारीपूर्वक यहाँ पूजा गर्दै आएँ, तर मेरो अहिलेसम्म सन्तान भएको छैन, निसन्तान भएँ भनेर भगवतीसँग बिन्ती चढाएछन् र भगवतीले वाणी गरेर भनिछिन्, तिम्रो बाहुनी दुलहीबाट सन्तान छैन, एउटा यहीँका गुरु क्षेत्री छन्, उनको छोरीसँग बिहे गर अनि सन्तान हुनेछ। पुरु भट्टले हुन्छ भनेछन्। दुलहीका तर्फबाट पनि हुन्छ भनेर बिहे गरेपछि दुईवटा सन्तान भएछन्। त्यसपछि त्यहाँका पुजारीलाई पूजा गर्ने हुनाले कसैले पुजारा, भगवतीले स्थापना गरेको हुनाले कसैको थापा त कसैले भट्ट पनि भन्ने गरेको पाइन्छ।
त्यो देवानीको काम चाहिँ प्रमुख उनलाई तोकियो। त्यसपछि यिनीहरू थापा, चन्द, भट्ट यिनीहरूले त्यो पछि देवानी मौनी भन्नेपछि यहाँ देवानी चाहिँ चलाइआएको क्रम अहिलेसम्म पूजा आजा चलिआएको छ। र दिनभर त्यसपछि त्यहाँ मन्दिरमा झन् झन् त्यहाँको शक्ति भाव भक्ति भावले गर्दा अनि भक्तजनहरू चाहिँ दिन प्रतिदिन बढ्दै गएर मन्दिरको जीर्णोद्धार हुँदै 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 अवस्थामा अहिले त अति सुन्दर अवस्थामा बनाएको छ।
यस मन्दिरमा वर्षको 4 पटक पूजा हुने गर्दछ। चैते दशैंमा पूजापाठ मात्र हुने गर्दछ। असारको महिना र असोजको दशैंमा जात्रा तथा मेला लाग्ने गर्दछ। पूजापाठ लगभग 1 देखि 10 दिनसम्म चलिरहन्छ। यहाँ यी पर्वहरूमा विभिन्न ठाउँबाट जात ल्याउने गर्दछन्। यहाँ बलि भने जुनसुकै पर्वमा पनि दिने गरिन्छ। पौराणिक ग्रन्थ अनुसार भगवती रणचण्डी भएको हुनाले यहाँ बलि पनि दिने गरिन्छ। जहाँ पनि भगवतीको मन्दिरमा बलि दिने गरिन्छ। बलि दिइसकेपछि बलि चढाएका राँगाहरूलाई त्यहाँको दलितहरूले लाने चलन छ भने खसी बोका जस्तै काट्यो उनीहरूले नै लैजान्छन्, तर टाउको भने त्यहीँ छोड्ने गर्दछन्। त्यहाँभन्दा अलि पर कापडी गाउँ भन्ने ठाउँमा भगवतीले माइती घर बनाएकी थिइन्, जहाँ अहिले पनि ठकुरीहरूको बसोबास छ। त्यहाँबाट आफ्नो पतिदेव महादेवलाई भेट्न भनेर श्रृङ्गार पटार गरी गरगहना लगाई डोली सिंहासन चढी यहाँ आएको हुनाले अहिले पनि विशेष जात्रा पर्वमा भगवतीको मूर्तिलाई डोली चढाएर त्यहाँ ल्याउने चलन छ। भगवान महादेवको बसोबास यही थोरै अगाडि ग्वाल्लेक केदारमा थियो रे। अनि उहाँहरू यही मन्दिर अगाडि रहेको मञ्चमा भेट गर्न आउनुहुन्थ्यो रे। त्यहाँ श्याम राजा भन्ने एकजना एकदमै घमण्डी मान्छे थिए। त्यहाँका अरू बासिन्दालाई दुःख दिने गर्दथे रे। एउटा पर्वमा ती शासकले भनेछन्, मेरो रानीहरूले यही दरबारबाट त्यो यज्ञ देख्नु पर्यो, त्यसका लागि गाउँभरिबाट 7 गाग्री घिउ जम्मा गर्न लगाएछन्। तर हवन गर्ने बेलामा ती 7वटा गाग्रीको घिउ खन्याउँदा त्यो यज्ञको आगो निभेछ। त्यसपछि त्यहाँको धामी झाँक्री कामेर भनेछन्, म तिमीलाई यहाँबाट भगाउँछु। सबै बासिन्दाले उसलाई त्यहाँबाट भगाएछन्। अनि त्यो गाउँमा अहिले पनि उनको बेइज्जत गर्नलाई गाली गलोज गर्ने चलन चलिआएको छ।